दैनिक स्वर्गीय मन्ना अप्रिल 6। क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्यो भने उसले लाज नमानोस्, तर उसले यस कुराको निम्ति परमेश्वरको महिमा गरोस्। पहिलो पत्रुस 4:16 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। सत्यताको सेवामा लगानी गरिएको हाम्रो सत्यको बावजुद हुने कुनै पनि प्रकारको अवस्था र असहजतालाई हाम्रो पिताले हाम्रो निष्ठा र प्रेमको प्रमाणहरूको रूपमा अनुमति दिनुभएको छ, किनकि यदि त्यस्ता सङ्कष्टहरूमा नपर्ने हो भने वा तीहरूलाई तुरुन्तै कुनै चमत्कारद्वारा छुटकारा दिएको भए प्रभुको सेवाका लागि हामीलाई कुनै पनि बलिदानको मूल्य पर्ने थिएन र सत्यताको खातिर सहन गर्ने हाम्रो इच्छाको परीक्षाको अनुभव हुने थियो। तथापि व्यक्तिबाट वा भावनाहरूमा हुने हरेक दुखाइ वा पीडा वा चोटले र सत्यताको खातिर शाब्दिक र सामाजिक रूपमा हाम्रो शिर काटिनुले हाम्रो विश्वासयोग्यताको गवाही दिँदै आत्माको साक्षी बन्दछ। अनि हाम्रा प्रभु र प्रेरित पत्रुसले भन्नुभए झैँ त्यस्ता सबै सङ्कष्टहरूमा हामी धेरै आनन्दित हुनुपर्दछ।